हेलो एभ्रिवान, यहाँहरूलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। Today we will be going to study articles for competitive exams है। कम्पिटेटिभ एक्जाममा सोधिने आर्टिकलहरूको बारेमा हेर्छौँ। अब ओभरअल आर्टिकल्स are same हैन, सबै ठाउँमा आर्टिकल भन्ने कुरा त्यसको ग्रामेटिकल रुलहरू सेम नै हो है। But here what we are going to study is हाम्रो कम्पिटेटिभ एक्जाममा we need shortcuts नि त हो। फर that हामीले चाहिँ कस्तो टाइपको क्वेसन सोध्छ त्यसलाई कसरी ट्याकल गर्ने भन्ने कुरा हेर्छौँ। एन्ड इन this video हामी चाहिँ आर्टिकल भनेको के हो एन्ड it's युजेसहरू, यसको युजहरू हेर्छौँ है त। Okay, so articles, there are two types of article. First one is definite and second one is indefinite article. One is definite and another is indefinite. So in indefinite, a and an, and in definite, the, just the मात्रै है त। अब इन्डिफाइनाइट र डिफाइनाइट भनेको के हो भन्ने कुरा हेरौँ है त। सो यसको वर्ड नै define and definite and indefinite भन्ने बित्तिकै डिफाइन भएको र डिफाइन नभएको भन्ने कुरा बुझियो है। सो मैले जे कुरा भन्दैछु त्यो कुरा तपाईलाई ठ्याक्कै थाहा छ, you know exactly what I am talking to भनेदेखि तपाईले डिफाइनाइट आर्टिकल लगाउनुहुन्छ। होइन, एज अ होल ग्रुपमा अर केही तपाईले एब्स्ट्र्याक्ट कुराको बारेमा कुरा गर्दै हुनुहुन्छ भनेदेखि you use indefinite है। जुन कुरा मैले भन्दैछु त्यो कुरा तपाईले त्यही नै कुरा हो भनेर पोइन्ट आउट गर्न सक्नुहुन्न, त्यस्तो बेला इन्डिफाइनाइट आर्टिकल लगाइन्छ। सो फर्स्टमा हामी इन्डिफाइनाइट आर्टिकलको बारेमा कुरा गरौँ। So the first and foremost rule, indefinite article भन्ने बित्तिकै यो जहिले पनि सिङ्गुलर नाउनमा लाग्छ। सिङ्गुलर नाउन, अ र एनको कुरा गर्दैछु है। सिङ्गुलर नाउनमा लाग्छ, प्लुरल हुने बित्तिकै लाग्दैन। एप्पलमा एन एप्पल लाग्यो, एप्पल्स हुने बित्तिकै केही पनि लागेन। अर्को भनेको काउन्टेबल हुनु पर्यो। काउन्टेबल नाउन काउन्ट गर्न सक्ने हुनु पर्यो, काउन्ट गर्न सक्ने हुनु पर्यो, काउन्टेबल नाउन हुनु पर्यो। जस्तै अब we know a भनेको चाहिँ कन्सोनेन्ट साउन्डमा एन्ड एन भनेको भोवेल साउन्डमा लाग्छ भनेर है। I am going to talk about this too. फर्स्टमा हामी सिङ्गुलर र काउन्टेबलको कुरा हेरौँ। जस्तै example, a book, a pen, a student, a college, यस्तै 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 है। यो चाहिँ सिङ्गुलर नाउन भयो। Okay, and next rule भनेको हाम्रो कन्सोनेन्ट र भोवेलको छ। सो भोवेल भनेको you can से नेपालीमा स्वर वर्ण भनेर भन्छ नि, अ आ इ ई जुन छ हो, त्यसको साउन्ड आयो भनेदेखि you put vowel है। ए इ I O U को साउन्ड है, not letters, तपाईले साउन्डलाई हेर्नु पर्यो। कन्सोनेन्ट भनेको नेपालीको क ख ग घ है, कन्सोनेन्ट व्यञ्जन वर्णको साउन्ड आयो भनेदेखि अ भनेर लगाउनुहुन्छ। Okay, next rule is that है। सो युनिभर्सिटी, अब यसलाई हेर्दाखेरि यहाँ चाहिँ कन्फ्युज हुन्छ जस्ट बिगिनरहरूको लागि, बट एकदमै इजी छ है। अ युनिभर्सिटी हुन्छ, किन त भन्दाखेरि यसको यु को साउन्ड आयो, य यु को साउन्ड आयो। हुन त यु भनेको भोवेल लेटर हो, बट not vowel sound है। हामीलाई अ आ इ को साउन्ड आउनु पर्यो। तर अर्को छ अम्ब्रेला। अम्ब्रेला फेरि के त अम्ब्रेलामा चाहिँ एन आउँछ, किन त अम्ब्रेला भनेर हुन्छ नि त, अ भनेर हुन्छ नि त है, that's why umbrella भयो। यस्तै गरी युनियन, युनियन भन्दाखेरि यु आयो, That's why a union भनेर भयो। Similarly useful, useful again you को साउन्ड आयो, that's why a useful भयो। यस्तै गरी युरोपियन, EUROPEAN, European भयो। So look at the sound है, यु आयो, that's why a European भनेर भयो। ठिक छ, okay. Next, one eyed man, one eyed man, यसमा one भयो नि त, वा को साउन्ड आयो, that's why a one eyed man भनेर भयो। Look at the sound है। यस्तै गरी honest, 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 के को साउन्ड आयो? अ को साउन्ड आयो, that's why an honest person हुन्छ है। यो चाहिँ लुक एट the sound है। यति कुरा जान्नु पर्यो फर्स्टमा। इन्डिफाइनाइट आर्टिकलको लागि the first rule is singular noun हुनु पर्यो, काउन्टेबल नाउन हुनु पर्यो। त्यसपछि भनेको अब हामीले हेर्नु पर्यो कन्सोनेन्ट र भवेल है त, अ र एनमा कुन लगाउने हेर्नु पर्यो। It's easy है। यो चाहिँ मैले सबै चाहिँ एक्सेप्सनबाट पढाएँ यहाँनिर यति एक्जाम्पलमा है। ओके, एन्ड then अर्को भनेको त simply an ink pot or an apple, an egg भनेर भयो, an egg भयो है। सबैमा ink pot, apple, egg जुन चाहिँ हाम्रो vowel sound भयो, that's why an, an, an लाग्यो। ठिक छ, ओके। सो an honest को कुरा गर्दै गर्दाखेरि an hour, an hour, यो यसको साउन्ड के त? आ हो नि त, आवर भनेर भयो, आ, that's why an hour. यस्तै गरी honorable, H O N O U R A B L E, honorable, an honorable भयो, अ को साउन्ड आयो, an honorable भयो है त। यस्तै गरी an अरू कुन कुन बेला लाग्छ भन्दाखेरि इन सर्ट फर्म्स है, एब्रिभिएसनहरूमा लाग्छ, जस्तै MA, MA sound के को आयो? M, A आयो, that's why an MA. HA, H, H, right, N HA. MBBS, M, right, यो A को साउन्ड आयो, that's why an MBBS भनेर भयो। ठिक छ। LLM, LLB मा N आयो किनकि A को साउन्ड आयो, this is vowel sound है त। ओके, सो यो कुरा भयो अ र N को। अब let's look at यसको कमन युजहरू हामीले हेर्छौँ है त। सो हामीले केही चिजलाई फर्स्टमा इन्ट्रोड्युस गर्नु पर्यो। When we are introducing something for the first time, when we are introducing something for the first time, for the first time, केही कुरालाई हामीले पहिलोचोटि इन्ट्रोड्युस गर्दैछौँ भनेदेखि we use a or an हैन, हामीले साउन्डको अनुसार हेर्नु पर्यो। जस्तै this is a dog, this is a dog, तर हामीले यसलाई नै सेकेन्ड टाइम रिफर गर्नु पर्यो भनेदेखि this is a dog, the dog is cute भनेर भनौँ न। हो, फर्स्टमा when you are introducing something you put a or an indefinite article को युज गर्नुहुन्छ। ठिक छ, okay. Next, you use this indefinite article with some expression denoting a large number of quantity. With some expressions denoting a large number of quantity. A large number of quantity. When you are Representing for a large number of quantity with some expressions, you use indefinite article. जस्तै a great number of, a good deal of, a good deal of, a large number of, a large number of, a lot of, a lot of. With these expressions you use a, है, you use a. यहाँ चाहिँ consonant sound छ सबैमा, that's why you use a. Again, next rule, and to show frequency, केही कुराको frequency कति पटक हुन्छ त केही कुरा, frequency with like time, समय, distance and weight को लागि if you have to show frequency, you use a or an है। Okay, so let's see. Twice a week, twice a week हो, यो अले चाहिँ पर भनेर बुझाउँछ यहाँनिर। Twice per week or twice a week, you can say both, you can say both. 20 at a time, 20 at a time. 5 miles an hour, 5 miles an hour. यस्तै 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 है। You put a or an to show frequency with time or distance or weight. यति कुराको लागि you use this indefinite article. ठिक छ? Okay, next one. So these are some rules है त। अरू रुलहरू पनि छ which we are going to talk when we will do यसको exercise है। यसको exercise गर्दाखेरि we will talk more about these rules. अहिलेको लागि के थाहा पाउनु पर्यो त भन्दाखेरि indefinite article, singular noun, त्यसपछि countable noun हुनु पर्यो, त्यसपछि vowel sound आयो भने an, consonant आयो भने a भनेर राख्ने। ल, यति कुरा भयो है। अब next definite article. Definite article. Okay, अब definite article कुन बेला युज गर्ने त भन्ने कुरा आउँछ। Definite article भन्ने बित्तिकै the भन्ने कुरा भयो। And when you use the, कहिले त भन्दाखेरि you use the to denote a particular person or in repetition है। केही एउटा particular person or particular thing, केही एउटा particular thing or particular personलाई represent गर्नु पर्यो भने you use definite article है त। So अघिको कुरा हेरौँ है। अघिकै I have a dog, or अघि के example दिएको थिएँ, I have a dog, the dog is black, the dog is black, particular thing or in repetition, or in repetition, केही कुरा रिपिट गर्नु पर्यो भनेदेखि you can use this है त। The dog is black. Okay, so this is the first rule. And second rule is when you have to represent a whole class. कुनै पनि एउटा सिङ्गुलर नाउनले कुनै पनि त्यसको होल क्लासलाई रिप्रेजेन्ट गर्नु पर्यो भने you use the है त। When a singular countable noun represents the whole class, represents the whole class, सबै क्लासलाई रिप्रेजेन्ट गर्नु पर्यो भनेदेखि you use the को आर्टिकल है। जस्तै the cat loves milk, the cat loves milk भनेको सबै क्याटले मिल्क मन पराइहाल्छन् हैन। बट the किन युज भयो त भन्दाखेरि सबै क्याट हैन, एज अ होल सबै क्याटको लागि रिप्रेजेन्ट गर्नु परेको कारणले। The rose is a kind of thorny flower हैन, सबै रोजहरूमा थ्रोन हुन्छ भनेको काँडा हुन्छ।
That's why यहाँ पनि एउटा रोजले मात्रै, सिङ्गुलर काउन्टेबल नाउनले मात्रै होल क्लासलाई रिप्रेजेन्ट गर्यो। That's why हामीले द भनेर पुट गर्यो। अब अरू अरू एक्जाम्पलहरू त तपाईँलाई थाहा छँदैछ, जस्तै सुपरलेटिभको अगाडि, सुपरलेटिभ्सको अगाडि, सुपरलेटिभ भनेको कम्पेरिजनको सबैभन्दा हाइएस्ट लेभल अफ कम्पेरिजन हैन, जस्तै हाइएस्ट, स्मलेस्ट, बिगेस्ट हो, यसको अगाडि के त द भनेर लाग्छ है सुपरलेटिभको अगाडि। Okay, next is for newspaper or magazine or musical instrument. मैले एकैचोटि लेखेँ है, instruments and then ocean, seas or religion, religious book, हो, यस्तो सबैको अगाडि द लाग्छ, किनकि यसले के त डिफाइनाइट एउटा कुरालाई मात्रै रिप्रेजेन्ट गर्छ। जस्तै the Quran, the Gita, the Gita, the Hinduism, the Hinduism हैन, यस्तै गरी the Bible, musical इन्स्ट्रुमेन्टमा the piano, the madal, ओसियनमा the Black Sea, the Black Sea भयो हैन। यस्तै गरी न्युज पेपरमा the Washington Post or the Kathmandu Post भनौँ है त, the Kathmandu post भन्ने कुरा भयो। Okay, so these are the uses of article. हामीले आर्टिकललाई यसरी युज गर्न सक्छौँ है। ओके, सो हामी नेक्स्ट भिडियोमा यसको के त एक्सर्साइज गर्छौँ, त्यसपछि एक्सर्साइज सँगसँगै यसको मोर रुलहरू पनि हामी त्यही एक्सर्साइजमा हेर्छौँ है त। So we have to learn by doing, हामीले गर्दै गर्दै सिक्नु पर्यो नि त है। सो यो कुरा भयो। अब हामी कम्पिटेटिभ एक्जामहरू, इन्ट्रान्स एक्जामिनेसन एन्ड then नेपालको अरू कम्पिटेटिभ एक्जामको पास्ट क्वेसनहरू सल्भ गर्छौँ, कस्तो आउँछ त भन्ने कुरा हेर्छौँ र कहाँ आर्टिकल नलगाउने भन्ने कुरा पनि हेर्छौँ है त। सो अर्को भिडियो हेर्नु होला। त्यति भन्दै thank you so much for watching. Until next time, goodbye, keep learning. Jai Chandra Surya. Peace.